लासो साथीहरू, गुड मर्निङ। चट्ट है, म चाहिँ अहिले ड्युटीमा छु, बाहिर टक्क गाडीमा। अनि यो चाहिँ यहाँ मैले जुन तपाईँहरूलाई देखाउनु खोजिरहेको छु नि, यो चाहिँ दुबईको यो फोटो फ्रेम, यो पनि एउटा पार्क हो। यो पार्क पनि जस दुबईको महँगै पार्क महँगै पार्कमा लिन्छ है। चट्ट दामी छ, थोरै नजिक गएपछि मजाले देखाइदिन्छु म। चट्ट सरर यस्तो छ दुबईमा टक्क है। चट्ट हाम्रो नेपालमा चाहिँ कहिले बन्ने होला यस्तो चट्ट, हेरौँ त। रोडहरू त्यस्तै छ है चट्ट। अब हेरौँ रोडहरूमा सट्ट सट्ट लगाएको, अनि पार्कभित्रको चाहिँ चट्ट यस्तो छ है। सर लगेको है, चट्ट आउँदैछ है। भिडियो चाहिँ त्यो त्यस्तो राम्रो हुँदैन होइन, भर्खर सुरु सुरुमा बनाउँदै गरेको भिडियोहरू चट्ट यस्तो छ। आउँदैछ चट्ट Dubai frame, photo frame, Dubai photo frame चाहिँ चट्ट यस्तो छ है। सर भित्रको लु है, भित्रको चाहिँ यस्तो छ चट्ट। यहाँ पनि पैसा लाग्छ सायद, पैसा मेरो ख्यालमा पैसा लाग्छ अरे त्यो भित्र जान चाहिँ। भित्र दामी छ, मान्छेहरू चाहिँ प्रायः यहाँ आएर फोटो खिच्छ। अहिले चाहिँ यो फुलको लास्टै दामी सिजन रहेछ कि, जताततै हेऱ्यो फुल, यस्तो दामी फुल्ने रहेछ कि यो चट्ट। रोडहरू पनि कति धेरै के हो यो राम्रो बनाएको यो रोड। नेपाल चाहिँ कहिले यस्तो हुने होला भन्छु कि साथी हो म। माथिबाट अनि गाडी कुद्छ, तल पनि गाडी कुदिरहेछ, पर बुर्ज खलिफा चट्ट हाँसिरहेछ है, बुर्ज खलिफा कि के हो साथी हो। सर यो जङ्गल चाहिँ अब यहाँनिर चाहिँ अलिकति जङ्गल छ, यो चाहिँ यहाँको किङको के होला हेरौँ न हौ गाइस, के भन्नै आएन यार मलाई। ओहो सर ल यस्तो दामी छ कि यो भित्र चाहिँ यो यहाँको राजाको यो छ कि राजाको बस्ती के भन्छ। यहाँ भित्र चाहिँ जति पनि पाउने सामानहरू के अरे चरा चुरुङ्गी माछा मासु सबै यो भित्र पाउँछ अरे क्या। यो भित्रको यसमा यो जङ्गलहरूमा सानो सानो जङ्गल छ, तर घरहरू पनि सानो सानो छ, तर यो खोइ राजाको यो के भन्थ्यो मलाई पनि ठ्याक्कै किन थाहा भएन है। यस्तो छ। भ्यू चाहिँ राम्रै देखिँदो रहेछ क्या। रोडहरू चाहिँ लास्टै नै यो बनाएको क्या यहाँको चट। हाम्रो नेपाल कहिले हुने होला यस्तो? नेपालमा त मलाई हाम्रो त के भन्छ त्यो मलाई कहिले राजावादी आउने, कहिले प्रधानमन्त्री आउने, कहिले प्रधानमन्त्रीको पद फुस्किने, यस्तै यस्तै भएर हाम्रो नेपाल चाहिँ सकिने भयो। देश बन्नलाई चाहिँ राजा नै चाहिने रहेछ क्या मेरो ख्यालमा चाहिँ। मलाई त्यस्तो लाग्छ कि गाइस, के कसो हो। चट यो साइडको भ्यू हेर्नु न चट्ट। अब रोडमा होइन, त्यहाँ पनि रोड छ, उतापट्टि पनि रोड चाहिँ यति संरक्षण गरेको छ कि यहाँको, आम्माहो कुरै छोडौँ गाइस। यो फुलहरूले त दिल गार्डन गार्डन बनाउँछ यार, बेबोले भने जस्तो दिल गार्डन गार्डन बनाएर गाह्रो छ त, के भएको नि यस्तो। चट्ट म चाहिँ गाडीभित्र बसेर भिडियो गरिरहेको छु सर। गाडीमा गाडी पनि यति सानो छ कि पुरै नगरौँ, लगभग नेपालमा बसभन्दा अग्लो छ यो गाडी म चढेको गाडी। सर ल यस्तो छ यस्तो काग कौवाहरूको जिन्दगी। यो फुल चाहिँ कसम नेपालमा लाली गुराँस फुल्दाखेरि यस्तो देखिन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ यार। हाम्रो गाउँतिर पाहाडतिर चाहिँ होइन, लाली गुराँस फुल्दाखेरि यस्तै हुन्छ नि त, यो रातै कस्तो पिङ्क कलर पिङ्क कलर होइन। अब हेर्नु त है कति चाहिँ दामी देखिन्छ नि त रोडहरूमा हेरौँ न।
रोडलाई यति गरे संरक्षण भएन त फुटपाथ चट्ट यहाँ गार्डन चट्ट पानी यसरी हालिदिरहेको हुन्छ है। पानीमा फेरि मल पनि यही पानीमा आउने रहेछ कि यहाँको। के दामी दामी यहाँ त कति धेरै संरक्षण के यो। त्यस यतिको बन्नलाई चाहिँ राजा नै चाहिने रहेछ देशमा। हाम्रो नेपालमा पनि राजा चाहिँ चाहिने हो, तर अब मर्न आँटेको छ राजा पनि के गर्ने हो, गाह्रो पो छ त। रोडको भ्यू हेर्नुहुन्छ नि गाइस, यस्तो छ चट्ट है। अब यहाँ त कतिवटा चारवटा त एक साइडकै लाइन छ, अनि अब उतापट्टि पनि चारवटा आठवटा। आमामा के भन्ने गाइस, हाम्रो त महानगरपालिकामा पनि छैन होला यतिको ठुल्ठुलो रोड चाहिँ, सिङ्गल रोड चाहिँ होला यतिको होइन। यतिमै अब डबल डबल के भन त्यो भन्नै आएन हौ मलाई, गाह्रो पो छ। दुबईमा बिल्डिङ के साह्रो बनेको अरे, बिल्डिङै बिल्डिङ, जताततै बिल्डिङको काम, जताततै बिल्डिङको काम, जताततै बिल्डिङको काम। यता हेऱ्यो भर्खर बन्दैछ यो बिल्डिङ हो कि रोड हो? यो त रोडको लाइन जस्तो छ, रोडको यस्तै छ। चट्ट हेर्दा चाहिँ अलग्गै दुनियाँ छ नि यार, के गर्नु। यति धेरै ठुल्ठुलो गाडी, यति धेरै ठुल्ठुलो बिल्डिङ छ, तर मेरो चाहिँ किन यो ठाउँमा छैन भन्ने लाग्छ क्या मलाई, गाह्रो छ त। नेपाली पनि के को पहिचान हो अब हेर्नु, खजुरको रुख चट्ट, खजुरहरू त नाङ्गै छ यार, माथि माथि हो खजुर हो कि के हो यार। यहाँ भर्खर भर्खर रोपेको रहेछ यिनीहरू चट्ट। यस्तो कहिले बन्ने होला क्या हाम्रो नेपाल? ल गाइस भन्नु त, कमेन्ट गर्नु है। को चाहिँ आउँदाखेरि यतिको बन्छ क्या हाम्रो नेपाल? राजा चाहिने हो कि देशमा कि मन्त्री केपी ओली मरेपछि हुने हो? गाह्रो छ त यार, देश बन्नलाई चाहिँ के हुनुपर्ने रहेछ यार। हेरौँ त, 20 वर्षमा यति यस्तो विकास पहिला भनेको दुबई भनेको एउटा माछा बेचेर जीविका चलाउने देशमा अहिले हेरौँ ल के भन्ने भन्ने यस्तो छ यार। चट्ट थोरै थोरै वृक्षहरू रोडको साइड साइडमा, अनि यो लाइनमा गाडी कति छ भन्नु, रोडहरू चाहिँ यसरी माथि माथि छ यार, आकाश आकाशमै रोडहरू बनाइदिएछ। अनि चट्ट हेर्ने हो भने के हो के हो गाइस, नेपाल चाहिँ काम छैन यार। नेपाल हाम्रो कहिलेकाहीँ चाहिँ पहिला चाहिँ गर्व लाग्थ्यो नेपालमा जन्मेँ भनेर, अहिले चाहिँ मलाई फोकट्या जस्तो लाग्छ यार। त्यो तपाईँहरूलाई अघि यो राजाको जङ्गल भनेको थिएँ नि, यो जङ्गल हेर्नु न, यो भित्रभित्रै छ जङ्गल पनि छ, भित्रभित्रै के अरे घर बिल्डिङ पनि छ, राजा बस्ने ठाउँ पनि छ, राजाको के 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 यहीँभित्र सबै खानेकुरा पाउँछ अरे राजाको चाहिँ। चट्ट यो चाहिँ सिंहको त एउटा के भन्छ दुबईको एउटा दामी ठाउँ हो क्या यो चाहिँ। चट्ट हेर्दै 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 हेरौँ त, गाडी त यहाँ कमिला से भी कम नहीं है। गाडी भन्ने चाहिँ कति हो यो, कमिला पनि यति साह्रो हुँदैन कि, यति धेरै गाडी विमान हिलिली हुन्छ नि हौ। फेरि गार्डन गार्डन रोड देखेर बिल्डिङ त्यस्तै बन्दै गरेको, यता बुर्ज खलिफा यहीँ गरेर हाँसिरहेछ। चट्ट एकछिन नबोलिकन गाडी हेरौँ। है, यस्तो भ्यू छ कि के बोल्ने के नबोल्ने यही हुन्छ क्या यहाँ आएपछि।
बिल्डिङ भन्छु, अचम्मै के, अचम्मै लाग्छ। बुर्ज खलिफा त अनि आकाशमै छ नि त, आकाशमा फेरि समुद्र हो, समुद्र यो पनि यो कृत्रिम समुद्र बनायो होला यिनीहरूले सायद। पानी बाँधबाट छुट्याएर लिएर यसको पानी घट्ने बढ्ने भइरहेको रहेछ यो। यो कतै ड्याम थुनेको जस्तो चट्ट है त्यस्तो। ल सर रोड व्यवस्थापन यसरी गरिरहेछ है। कति हेर्ने होला त है गाइस यो, हेर्दा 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 वाक्कै हुन्छ नि भनेको। अब तपाईँहरूलाई एकैचोटि म रम्बल घारी देखाउँछु है लास्टमा। अब यताको यो सिटीभित्रको चाहिँ यस्तो छ, अब सिटीहरू चाहिँ चल्छ। यहाँ फेरि एक खालको कलर अनि एउटा खालको डिजाइनको घर बराबर के उस्ता उस्तै बिल्डिङहरू। अब यतिको बिल्डिङ त नेपालमा मैले अहिलेसम्म देखेको छैन जस्तो लाग्छ। तपाईँहरूले देखेको छ भने गाइस कमेन्ट गर्नु है यतिको चाहिँ। सो साथीहरू फाइनल्ली हामी चाहिँ रम्बलमा आइपुगिसकेको छ। चट्ट रम्बल गाडीमा छौँ। अब चाहिँ रम्बल छिर्नुपर्ने हुन्छ, पर देखिएको जग्गामा पुग्नुपर्ने हुन्छ हामी। चट्ट चट्ट अब यो रोडै रोड गयो भने चाहिँ ठ्याक्कै हाटा ओमन पुगिन्छ है। ओमन अबुधाबी दामी छ यार रोड चाहिँ यताको पनि। हामी चाहिँ यता जानुपर्ने हुन्छ है रम्बल। रम्बलै छ यार, के भन्ने गाइस, गाह्रो छ त हौ यो रम्बल देख्दा पनि उदेकै लाग्छ। रम्बलमा चट्ट हरियो हरियो यो के घाँस उम्रेको रहेछ। यो बेला कुन ऋतु हो? अझै नसा यो उम्रिने बेलै हो त अहिले त प्रकृतिको। के भन्छ होला नेपालीमा? मरुभूमि, मरुभूमिमा है, मरुभूमिमा, मरुभूमि बलुवामा सपनाको खेती सिँचाइ हुँदै बगेको छ पसिनाको नदी। आँखैभरि उनकै तस्बिर, मनमा रोटी मादल, बाहिर बोल्ने चर्को घाम छ, भित्र कालो बादल। कसम यो गीत यस्तै ठाउँमा म्याच गर्ने रहेछ क्या। यो रम्बल पनि के हो त अनि यो मरुभूमि पनि अझै यो त अलि चाहिँ कम छ, अझै अगाडि हेर्नु होला है गाइस कस्तो छ भने नि। ल हेरौँ गाइस कहाँ हो यो समुद्रको फाँट र मरुभूमिको फाँट चाहिँ एउटा एउटै छ कि कहीँ देखिन्छ त केही गाह्रो छ यार। बहुत मुस्किल है जिन्दगी रम्बल में। मरुभूमि पनि मरुभूमि नै छ यार। यहाँबाट के चाहिँ हेर्ने होला त? यस्तो ठाउँमा मान्छे बस्नु पऱ्यो भने बाँच्छ त मान्छे? र बाँचिरहेछ यार, के भनेको जोसै छैन हो, जागरै छैन बोल्ने पनि के भएको। गाडी तातिएर कति पुगिसक्यो, 110 हिट 110 पुगिसक्यो, 100 क्रस हुने बेला भइसक्यो। पर जानुपर्ने अब हामी एकदम गाह्रो छ। यो होला नि, यो अर्काको देशमा आएर पनि यस्तो ठाउँहरू देख्नु त साह्रै नरमाइलो। त्यो अरू कसले पो हालेको देखेको थिएँ टिकटकमा, साउथ तास खेल्नु गयो, म चाहिँ यहाँ पनि के के गर्दै भनेर हालेर हुन्थ्यो। कोरियामा यस्तो भन्थ्यो, यहाँ त दुबईमा त यस्तो पो छ है गाइस, गाह्रो पो छ त। झन्डै मुटु निस्क्यो यार।